दर्शकवृन्द, तपाईहरुको माझमा म चेत बहादुर थिङ बोन्बो फेरि पनि महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। दर्शकवृन्द, तपाईहरुले सामाजिक सञ्जालमा देखि नै रहनु भएको छ जुन अहिले हाम्रो सचिन परियारको चाहिँ आत्मा जुन राजु श्रेष्ठले जुन बोलाएर जुन विकृति फैलाइरहेको छौँ, मान्छेको 13 दिन पनि पुगेको थिएन, त्यस्तो बेलामा चाहिँ आत्मा बोलाएर जुन विकृति फैलाइरहेको छौँ म सचिन परियार हो भनेर, त्यो विषयमा चाहिँ हामीले भिडियोहरू तत्काल चाहिँ हट्नु पर्यो र झाँक्रीलाई तत्काल कारवाही हुनु पर्यो भनेर हामीले माग पनि गरेर आइरहेको छौँ। र अहिले जुन हामीले चाहिँ जुन झापा बिर्तामोड झापामा रहेका एउटा सङ्घ संस्था रहेछौँ, जुन राजु श्रेष्ठ त्यो संस्थामा दर्ता रहेछौँ। बिर्तामोड झापा नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको अध्यक्ष सीताराम पुरीलाई हामीले फोनबाट संवाद गरेको छौँ र झाँक्रीलाई कारवाही हुनु पर्यो भनेर, यदि तपाईँहरूले कारवाही नगर्ने हो भने हामी काठमाडौँबाट नेपाल झाँक्री संघ आउँछौँ भनेर हामीले भन्ने क्रममा उहाँहरूले अवश्य पनि हामी कारवाही गर्छौँ भनेर भन्नुभएको छ। यो भिडियोलाई तपाईँहरूले फोनमा हामीले संवाद गरेको भिडियो अन्तिमसम्म सुनिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई सेयर, लाइक र तपाईँहरूको जिज्ञासा पनि राख्न नबिर्सिनुहोला भन्न चाहन्छु। नमस्कार।
हेलो।
हेलो,
हजुर।
यो नेपाल राष्ट्रिय धामी वैद्य संघ पर्यो, कुन ठाउँ हो यो?
हजुर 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 बिर्तामोड।
बिर्तामोड हो।
हजुर सर, भन्नु।
म नेपाल झाँक्री सङ्घबाट अध्यक्ष चेतबहादुर थिङ बोलेको।
हजुर सर, हजुर।
अनि तपाईँको त्यो संस्थामा त्यो राजु श्रेष्ठ भन्ने झाँक्री सदस्य रहेछ नि, याद छ?
त्यो जिल्लाबाट दर्ता भएको रहेछ।
जिल्ला भनेको कुन ठाउँमा?
अनि अस्ति जिल्ला भने मोरङबाट।
ए, मराङमा।
अनि हजुर, अनि अस्ति मैले जिल्लाको अध्यक्षलाई यहाँ
तपाईँहरूको खास गरी केन्द्र, मेन केन्द्र चाहिँ कुन ठाउँ हो? यो
केन्द्र हाम्रो बिर्तामोडमै छ। हजुर सर, हाम्रो बिर्तामोडमा झापामा हो केन्द्र।
ए, खास गरी बिर्तामोड झापामै दर्ता भएको संस्था हो कि यो काठमाडौँ?
हजुर, झापामा दर्ता भएको छ।
ए, झापामै हो। रामहरि श्रेष्ठको र तपाईँहरूको फरक हो?
यो त 56 सालमै दर्ता। होइन, त्यो हाम्रो एउटा त्यो शाखा कार्यालयबाट दर्ता भएको रहेछ त्यो केटो।
ए, अनि तपाईँको त्यो बिर्तामोडको भनिसकेपछि तपाईँको त्यो रामहरि श्रेष्ठको, ए रामहरि सरी, त्यो के अरे त्यो राजु श्रेष्ठको विषयमा तपाईँहरूले केही जानकारी पाएको छ?
त्यो अब हजुर सर। अहिले जानकारी आएको हुँदाखेरि मैले यहाँबाट तल जिल्लालाई अध्यक्षलाई मैले यहाँबाट कुरा गरेँ।
हजुर हजुर, त्यहाँको अध्यक्षको नाम?
अनि जिल्लाको हजुर हजुर, अनि जिल्ला मोरङ जिल्लाको अध्यक्षलाई, मोरङमै हो नि त त्यो राजुको।
ए, त्यहाँको अध्यक्षको नाम?
त्यसको चाहिँ नि हो हाम्रो ऊ रसाइली के अरे छविलाल रसाइली।
ए, उहाँको नम्बर छ भने उहाँको नम्बर मलाई यो नम्बरमा वाट्सएपमा पठाउनु न है।
हुन्छ सर, के सुन्नु न, अनि मैले छविलालजीलाई यहाँबाट कुरा गरेर के हो त्यो राजु बौलाको कि के हो, त्यसलाई तुरुन्तै कारवाही गर्नुहोस् भनेर यहाँ भनेपछि उहाँहरू 4-5 जना जानुभयो।
हजुर हजुर
उसको घरमा पत्रकारज्यूलाई पनि लिएर जानुभयो, हाम्रो संस्थामा एकजना पत्रकारज्यू पनि हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँलाई लिएर गएर चाहिँ नि अनि त्यसलाई चाहिँ नि सोधपुछ कार्यक्रम भएछ, त्यो पनि भिडियो हालिराखेको छ होइन।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ तँलाई चाहिँ त्यो विधान विपरीत गरेको हुँदा उहाँलाई तुरुन्तै त्यहाँबाट चाहिँ खारिज गरी प्रहरीको चाहिँ जिम्मा लगाउनु भनेको थिएँ मैले,
हो, सोचबुझ यस्तो सर, कस्तो हुनु पर्यो तपाईँहरूको सङ्घ संस्था, तपाईँहरूको सङ्घ संस्थाबाट, तपाईँको संस्थाबाट कस्तो हुनु पर्यो भने हाम्रो धामी झाँक्री हामी बोन्बो भनेको त हाम्रो पहिला चाहिँ तपाईँको हाम्रो चाहिँ यो चाहिँ तपाईँको प्राकृतिक पुजारी हो, हाम्रो संस्कार संस्कृति, हाम्रो धामी झाँक्री भनेको एउटा संस्कार संस्कृति छ।
होइन। हजुर हजुर, हो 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 सर, हो
अब उहाँले चाहिँ के गरेको छ भने उहाँको घर चाहिँ सचिन परियारको चाहिँ घर परिवारसँग कुनै स्वीकृति नलिकन, कुनै अथोरिटी नलिकन उहाँले आत्मा बोलाएको छ।
हजुर सर,
कोही कसैको केही गर्नुभन्दा अगाडि त एउटा चाहिँ स्वीकृति लिनु पर्यो नि त उसको घरबाट।
हजुर,
मान्छेको चाहिँ 13 दिनै पुगेको छैन, मान्छे दुःखमा छ, मान्छे दुःखमा बसिरहेको छ, 13 दिनै नपुग्दा नपुग्दै त्यसरी आत्मा बोलाउनु त भएन नि।
हो,
अब त्यो विषयमा तपाईँहरूले के गर्नु पर्यो भने त्यहाँको चाहिँ भिडियो जति उसलाई भिडियो हालेको छ होइन, त्यो भिडियो डिलिट हुनु पर्यो।
हजुर सर, हजुर
किनभने डिलिट गर्नु पर्यो नि त, उसले गलत गरिसकेपछि डिलिट गर्नु पर्यो नि त उसले, होइन?
हजुर सर, हजुर सर, हो हजुर,
त्यो सबै भिडियो डिलिट हुनु पर्यो। डिलिट हुन्छ भनेर मात्रै भएन, डिलिट हुनु पर्यो र उसले देशभरको झाँक्रीहरूलाई माफी पनि माग्नु पर्यो होइन।
हो हो हो
अनि त्यहाँबाट राजु श्रेष्ठ चाहिँ कुन संस्थामा छ त्यो संस्थाबाट पनि कारवाही हुनु पर्यो।
हो हजुर सर,
त्यो संस्थाबाट चाहिँ निलम्बन गर्नुहोस्, त्यस्तो झाँक्रीले नराख्नुहोस्।
हजुर सर, हजुर सर,
किनभने जताभावी चाहिँ त्यो के अरे आत्मा बोलाउने त्यस्तो झाँक्रीले राख्नु हुँदैन, त्यस्तो झाँक्रीले चाहिँ निलम्बन गर्नुहोस्। र नेपाल झाँक्री संघ भनेको चाहिँ काठमाडौँ केन्द्रबाट हेर्ने गर्छ।
हजुर सर।
नेपाल झाँक्री संघ चाहिँ
हजुरलाई थाहा छ, थाहा छ, मलाई सबै थाहा छ, म सबै हजुर चिन्छु नेपालको।
काठमाडौँ केन्द्रबाट चाहिँ हामीले सबै जिल्लामा ह्यान्डल गर्छ। कुरो बुझ्नुभयो नि?
हजुर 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 सुन्नु सुन्नु सर, अब अलिकति
सबै जिल्ला हाम्रो चाहिँ तपाईँ 10,000 भन्दा बढी सदस्य छ हाम्रो, होइन? त्यही भएर अब भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस्।
ए भगवान्, ए सर सुन्नु न, मेरो कुरो सुन्नु न हजुरले अलिकति। अब सदस्य चाहे 10,000 होस् चाहे 10जना होस् कि सर, संस्था भनेको संस्थै हो होइन सर?
हो हो हो
एउटा सरकारको मान्यता प्राप्त प्रत्येक संस्थाको आफ्नो विधान र नियमहरू हुन्छ होइन सर?
हो हो हो
अब त्यो विषयमा मैले अलिकति उसको फटाइ भिडियो हेर्ने बित्तिकै मैले त्यहाँको अध्यक्षलाई फोन गरेँ, यो मान्छेले फटाइ गर्यो, बदमास गर्यो, गैर कानुनी काम गर्यो होइन, यसले फटाइ गर्यो, यो मान्छेलाई तुरन्तै तपाईँले गएर स्पष्टीकरण लिइहाल्नुहोस्, के यसले स्पष्टीकरण दिन्छ, त्यसले हालेको जुन जुन भिडियो छ त्यसलाई तुरुन्तै लक गर्न लगाउनुहोस्, कसले हालेको त्यसलाई डिलिट गर्ने गरिहाल्नुहोस्, कुन चाहिँ पत्रकारले युट्युबले हालेको हो होइन, त्यसलाई लक गराइहाल्नुहोस्, यो चाहिँ गैर कानुनी भयो।
हो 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 हो
तपाईँहरू अब एकैचोटि हामी केन्द्रको मान्छेलाई झ्याप्पै पक्रिनु मिल्दैन, तपाईँले जिल्लाले दर्ता गरेको जिल्लाको पहिला जानुहोस्, अनि तपाईँलाई टेरेन भने पछि हामीलाई उजुरी गर्नुहोस्, हामी आउँछौँ होइन र भनेर चाहिँ नि।
हो हो।
अनि चाहिँ अब तपाईँ अनि सुन्नु न सर, हजुर अलिकति म बोल्छु।
अब तपाईँले यस्तो गर्नु पर्यो, अब त्यो भिडियो सबै डिलिट गर्न लाउनु पर्यो, होइन? हजुर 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 भन्नुहोस्।
अनि मैले त्यो भनेर उहाँको अध्यक्षलाई उहाँका चाहिँ साथीहरूलाई चाहिँ मैले 8-10 जना पठाइदिएँ।
हजुर
पठाएर चाहिँ उहाँलाई पत्रकार पनि लिएर जानुहोस् भने पत्रकार पनि लिएर जानुभयो। अनि त्यो उहाँ उसको चाहिँ जुन उहाँलाई उसको इन्टरभ्यू पनि लियो पत्रकारले, अनि अध्यक्षज्यूले सोध्नुभयो, उसले त्यसको उत्तर प्रति उत्तर पनि दिए, त्यो भिडियोहरू बनाएर पनि हालिरहेछन्।
हजुर हजुर हो हो
अनि उसले के भन्यो भने मैले गल्ती गरेँ, म मेरो दशा लागेर मेरो मबाट गल्ती हो, मैले के सजाय भोग्नुपर्छ भोग्न तयार छु, म आइन्दा गर्दिनँ, म भिडियोलाई पनि डिलिट गर्छु, म सबैसँग माफी माग्छु, अब म कुन बुद्धिमा कुन दिमागमा कसरी पर्न गयो, म सरी क्षमा चाहन्छु भनेर उसले माफी पनि माग्यो भिडियोमा।
हो हो। उसले माफी माग्यो, मैले मान्यो, होइन?
सुन्नुहोस् है हजुर सर।
तर भिडियो डिलिट हुनु पर्यो नि त, माफी मात्रै मागेर त भएन, होइन?
भिडियो भएन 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 हजुर हजुरको कुरो
भिडियो डिलिट हुनु पर्यो, किनभने मान्छेको माथि मान्छेको चाहिँ तपाईँको त्यहाँ 13 दिनै पुगेको छैन, मान्छे दुःखमा छ, त्यो भिडियो त डिलिट हुनु पर्यो नि त।
हजुर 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 सुन्नु न सर हजुर। अनि मैले त्यो भइसकेपछि त्यो भिडियो डिलिट गर भनेर चाहिँ मैले यहाँबाट अध्यक्षलाई कराएँ।
हजुर
उहाँ अध्यक्षले पनि त्यही कुरा गरेपछि उसले त्यहाँ पनि भन्यो म भिडियो हाल्न लगाएको भिडियोलाई डिलिट गर्छु सर भनेर त्यहाँ चाहिँ उसमा हालेको छ, त्यो पनि मैले हेरेँ।
हो हो
हजुरले को र उसको फोन वार्ता भएको पनि मैले सुनिरहेको छु, यहाँबाट हेरिरहेको छु।
हो
हजुरले पनि फोन गर्नुभयो डाइरेक्ट उसलाई होइन, त्यो हजुरले ल्यान्डलाइनबाट फोन गर्नुभयो, उसले मोबाइलबाट बोल्यो हो कि होइन हजुर?
हो हो हो
म त्यो पनि हेरिरहेको छु, म प्रत्येक हेर्छु नि त, हेरिराखेको छु।
हो हो
अनि अब अहिले झन् त्यो भइरहेको छ। अब मैले फेरि मैले अब डाइरेक्ट उसलाई मैले पनि फोन गरेँ, त्यति भएर चाहिँ मैले तुरुन्तै फोन गरेँ।
हो
उसलाई फोन गरेर के भने भाइ त्यो तुरुन्तै त्यो भिडियो डिलिट गरिहाल्छ, त्यो हामी सम्पूर्ण झाँक्रीहरूको बेइज्जत हो त्यो भन्ने कुरो होइन।
हो हो।
अब सङ्घ संस्थाको मात्रै नभएर हामी सम्पूर्ण झाँक्रीको बेइज्जत हो, त्यस्तो काम सरासर गलत हो हजुर।
देशभरको झाँक्रीको, देशभरको झाँक्रीको बेइज्जत भइरहेको छ यहाँ अहिले।
देशभरिको भने देशभरिको झाँक्रीहरूको हाम्रो बेइज्जत हो भाइ, तुरुन्तै त्यो डिलिट गरिहाल होइन, तैँले माफी मागेर मात्रै हुन्न है, तैँले माफी मागेर मात्रै पाउँदैन, तैँले त्यो डिलिट पहिला हान, अनि त्यहाँबाट पछि माफीको कुरो पछि हुन्छ होइन।
हो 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 हो
अनि तँलाई चाहिँ नि अब तँ यहाँ केन्द्रको त्यो मिटिङमा तुरुन्त उपस्थित होला, तँलाई हामी के कारवाही गर्छौँ, तँलाई के निष्कासन गर्छौँ, अनि पत्र पत्रिकामा आउट गराउँछौँ या कुनै भिडियोमा हालिदिन्छौँ है।
हो
अब होइन भनेदेखि अब साथीहरूले के भन्छन् त्यही खालको निर्णय हुन्छ यहाँ माथिबाट होइन।
हो। तपाईँले तत्काल के हुनु पर्यो भने हाम्रो नेपाल झाँक्री सङ्घको प्रस्ताव चाहिँ तत्काल तपाईँले के हुनु पर्यो भने एक नम्बरमा उसले त्यो भिडियोहरू सबै फाल्नु पर्यो।
अब हजुर हजुर
अनि गएर दुई नम्बरमा चाहिँ उनले देशभरको झाँक्रीहरूलाई अबको दिन आइन्दो मैले कुनै मान्छेको चाहिँ स्वीकृति बिना कुनै पनि आत्मा बोलाउने छैन। मान्छेको भनौँ न, मान्छेको स्वीकृति लिनुपर्छ नि त घरको, होइन?
हजुर सर, मजाले मजाले पर्छ त।
कुनै कोही कसैको स्वीकृति बिना म आत्मा बोलाउने छैन भनेर त्यो भिडियो पनि डिलिट गर्नु पर्यो। उसले देशभरको झाँक्रीलाई अबदेखि आइन्दो म गल्ती गरेको छैन भनेर माफ पनि माग्नु पर्यो।
हो हो
र जुन राजु श्रेष्ठ कुन संस्थामा छ त्यो संस्थाले चाहिँ प्रेस विज्ञप्ति निकालेर फाल्नु पर्यो र उसलाई चाहिँ संस्थाबाट हदैसम्म कतिसम्मको कारवाही हुन्छ, संस्थाबाट निलम्बन गर्ने कतिसम्म कारवाही हुन्छ, त्यो कारवाही गर्नु पर्यो संस्थाले, होइन?
हजुर हो
यति त्यो संस्थाले गर्न सकिँदैन भने चाहिँ हामी झाँक्रीसँग आउँछौँ है, फेरि विर्तामोडमै हामीले
हजुर सर हजुर होइन, यस्तो सुन्नु सर, यस्तो हजुरको कुरोमा ठिक छ, हजुरको कुरा अब हजुरको ठाउँमा राख्नुभयो, त्यसको लागि स्वागतै छ होइन।
यही जानकारी गराउँछु। हजुर। हो हो
अब कुरो के छ भने उसलाई चाहिँ उसको चाहिँ इन्टरभ्यू लिइसकेको छ, उसलाई चाहिँ त्यहाँ अध्यक्षले सम्पूर्ण कुराहरू भनिसक्यो।
हो
मैले त्यो पनि भिडियोमा गइरहेको छ, भिडियोमा हेरिरहेको छु।
हो
अब त्यसले माफी मागो, हात जोडो, मैले गल्ती भयो भने मलाई चाहिँ त्यो संस्थाले निलम्बन गर्नुहुन्छ भने म तयार छु होइन।
हो
अब मैले के गरौँ त, म अब भुल भइगयो मबाट भनेर त्यसले गरेको भिडियो पनि छ होइन सर, भिडियो पनि हालिरहेको छ।
हो हो हो
अब देवभूमि भन्नेले हालिरहेको छ है, हजुरलाई त्यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
हो हो, मैले हेरिसकेको छु, सबै हेरिरहेको छु मैले अपडेटहरू।
अनि सुन्नु न सर, अब मैले के भन्दैछु भने त्यो उहाँको अध्यक्षलाई नै पहिला कराउनुपर्छ हामीले जिल्लामा।
हो
तपाईँले तुरुन्तै राजीव भन्ने श्रेष्ठ भन्ने व्यक्तिलाई त्यहाँबाट निलम्बन गरिहाल्नुहोस्, सदस्य खारिज गरिहाल्नुहोस् होइन।
हो हो हो
सदस्य खारिज गरेर तपाईँले पत्र पत्रिकामा या हुन्छ कि या युट्युबमा हुन्छ कि कुनै एउटा च्यानलमा हालिहाल्नुहोस् होइन।
हो
यदि तपाईँहरू सक्नुहुन्न भने भन्नुहोस्, हामी केन्द्रमा त्यसलाई बोलाएर यहाँबाट हामी गर्छौँ त्यसलाई कारबाही।
हो हो, सक्दिनँ भने हामी आउँछौँ।
हामी होइन नि सरहरूले दुःख पाउनै परेन, हामी छौँ नि त यहाँ।
अँ हो ए हो
पहिला जिल्लाले गर्नुहोस्, जिल्लाले सक्दैन भने केन्द्र जिम्मा लगाउनुहोस्, हामी गर्छौँ होइन।
हो हो
हामी गर्छौँ त्यसलाई। त्यो मान्छे राख्नु खालको मान्छे होइन, त्यो मान्छे पहिला पनि एकपल्ट परेको अरे भन्ने कुरो अलिअलि अहिले यतिखेर जानकारी आयो होइन, अगाडि त हामीलाई थाहा थिएन।
हो हो हो
अनि अब त्यो भइरहेको छ। अनि त्यहाँबाट त्यो मान्छेको लगभग भनेको दिमाग खुस्केको जस्तो हामीलाई लागिसक्यो है।
हो।
अब हाम्रो विधानले भ्याएसम्म हाम्रो विधान र
उसले उसले त्यही गर्नु पऱ्यो। फेरि पनि मैले अघिकै कुरा दोहोऱ्याएँ, उसले देशभरको झाँक्रीलाई अबदेखि कोही कसैको आत्मा बोलाउँदा मैले चाहिँ त्यो घरको मान्छेले स्वीकृति चाहिँ नलिकन म कुनै चलाउने छैन भनेर उसले माफी माग्नु पर्यो।
हजुर सर, नलिकन म गर्दिनँ भने। हो हो हो
देशभरको झाँक्रीको चाहिँ हितको लागि संस्कार संस्कृति हाम्रो धर्ममाथि चाहिँ कुनै पनि अप्ठ्यारो समस्या आउने काम गर्ने छैन भनेर उसले माफी माग्नु पर्यो।
हो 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 हो
र अर्को कुरा, उसले बोलेको, उसले जुन यहाँ गरेर चाहिँ म सचिन परियार हो भनेर बोलेको, उसको युट्युबमा कहाँ कहाँ भिडियो हालेको छ, त्यो भिडियो सबै डिलिट हुनु पर्यो।
हजुर। ए फटा, त्यो मा फटायो कहाँ त्यस्तो हुन्छ?
त्यो भिडियो डिलिट हुनु पर्यो।
त्यो सबै नाटक हो, सब त्यो सबै नाटक गरेको हो क्या त्यसले, त्यो सबै नाटक हो।
हो, त्यो भिडियो डिलिट नहुनु भनेको ऊ आफैले चाहिँ म भन्दा कोही छैन भनेर चाहिँ एउटा चाहिँ उसले चाहिँ भित्र दम्ब देखाएर बस्नु हो होइन।
होइन, हो हो हो, होइन।
त्यही भएर त्यो भिडियो डिलिट हुनु पर्यो र उसले माफ माग्नु पर्यो।
त्यसको लागि पनि हामी प्रशासनलाई पनि कुरा गर्दैका छौँ। त्यो मान्छेलाई हजुरले पनि एकपल्ट गरिदिनु होला होइन, सोधपुछ गरिदिनु होला भनिसक्यो।
ल ल, मलाई त्यहाँको अध्यक्षको नम्बर पनि तपाईँले मलाई वाट्सएपमा अथवा भाइबरमा पठाइदिनु है।
वाट्सएप हजुरको यही त्यहाँ यसैमा छ हामी
वाट्सएप छ यसमा वाट्सएप पनि छ, भाइबर पनि छ।
हो। हुन्छ सर, अब त्यो अध्यक्षलाई मैले भनेको छु, अब यो तुरुन्तै हाम्रो 15 गते फेरि मिटिङ होइन, त्यसलाई त तुरुन्तै हटाइहाल्छ, त्यहाँ राख्ने नै होइन।
उसले तत्काल प्रेस विज्ञप्ति निकाल्नु पर्यो, उसलाई तत्काल निलम्बन गर्नु पर्यो उसको संस्थाबाट। हो, त्यति
त्यस्तो मान्छे राखेर आलुको बोरामा एउटा आलु पुगेर सबै पाउँछ कि, त्यसलाई एक कारवाही गरेपछि अरू पनि सतर्क हुन्छ।
हस् हस् हस्। तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम सीताराम पुरी हो, म नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको अध्यक्ष बोल्दैछु सर,
ए, तपाईँ चाहिँ त्यहाँको केन्द्रको हो?
केन्द्रीय अध्यक्ष। हजुर सर।
तपाईँ त्यहाँ केन्द्रको?
रामहरि विश्वकर्मा भनेको, रामहरि विश्वकर्मा जुन काठमाडौँ हुनुहुन्छ, उहाँ पनि हाम्रै संस्थाको एउटा सदस्य मात्रै, उहाँ
ए ए ए, तपाईँ चाहिँ त्यहाँको, त्यो तपाईँ चाहिँ त्यहाँको केन्द्रको, अनि त्यहाँबाट चाहिँ त्यहाँ उता बिर्ता, त्यो त्यहाँबाट उता मोरङको चाहिँ त्यहाँ शाखा दिएको थियो तपाईँले होइन?
त्यो चाहिँ सदस्य मात्रै हो। हजुर सर, हजुर सर। छविलाल रसाली भनेको मोरङको शाखा कार्यालय, शाखा मोरङ शाखा कार्यालय झापा चन्द्रगढी जुन छ, अब शाखा कार्यालय तेह्रथुम।
ए ए ए, ल, तपाईँले यति एक्सन लिइदिनु पऱ्यो है।
हजुर सर, हुन्छ सर, हुन्छ हुन्छ।
हस् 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 हस्, धन्यवाद।
हजुरसँग मेरो परिचय, काठमाडौँ आउँदा भेटौँला कि सर?
हस्,
म प्रकाश भाइसँग त भेट भएको चिन्जान छ मेरो
ए ए, हस् हस् हस्, धन्यवाद।
हाम्रो। हजुर, हवस् सर।
हस् हस्।
दर्शकवृन्द, तपाईँहरूलाई जुन यो फोनमा संवाद गरेको तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँले मुनि सल्लाह सुझाव कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। हामी नेपाल झाँक्री संघ यस्तै गरी फटाइ गर्ने धामी झाँक्रीलाई कारबाही हुनुपर्छ भनेर हामी नेपाल झाँक्री संघ अगाडि बढ्नेछौँ। यदि कारबाही गरेन भने हामी नेपाल झाँक्री संघ कानुनको ढोकासम्म पुगेर ढोकढकाउनेछौँ भन्न चाहन्छु। नेपाल झाँक्री संघ फेरि पनि तपाईँहरूको माझमा यस्तै महत्त्वपूर्ण सूचना लिएर आउने बाचा गर्दै म चेत बहादुर थिङ बोन्बो बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।